घुम्ने खातिर हिरो गाडी होन्डा खोजली, घुम्ने खातिर हिरो गाडी होन्डा खोजली, जब से चढल बाटे। दिवाली, ह्याप्पी दिवाली। खै त फुस्क्यो त तेरो बम, त जस्तै फुस्किरहेछ यार।
Happy Diwali, happy Diwali.
Good morning and welcome to my new vlog. I hope सबैजना सन्चै fit and fine हुनुहुन्छ होला। म पनि एकदमै सन्चै fit and fine छु गाइस। अहिले चाहिँ यता म कपडा धुन आएको छु कि यार, हिजो बिचेको कपडा होइन, आज पनि नपखाले पार होइन, नधोए पार कपडा चाहिँ बिग्रिन्छ। अनि कपडाको क्वालिटी चाहिँ के भन्छ एकदम मजाले घट्दै जान्छ क्या, चाँडै च्यातिने, अनि फेरि चाँडै के भन्छ त्यो तन्किने हुन्छ। अनि बोरा धेरै बेरसम्म पानी, मतलब कि दुई दिनसम्म पानीमै भिजेको भए पार, पानीमा भिजेको बोरा क्या कस्तो मजाले च्यातिन्छ नि, सेम त्यस्तै हुन्छ कपडा क्वालिटी। त्यही भएर चाहिँ छिटो छिटो धुन पऱ्यो। अनि यहीँ माथितिर आएको छु के अरे, यहीँ माथितिर सुकाइदिने छ। अनि यस्ता बस्नु परेछ यार गाइस, हेर्नु नि यस्तो ल्याङ हुन्छ। अब यत्रो कपडा पनि होइन, यो चाहिँ एक घन्टामै अब पखालेर कति घन्टा भ्याउँछु पनि थाहा छैन। अनि अझै मुख पनि धोएन कि गाइस मैले त उडा सुत्दै थिएँ होइन। अनि के भन्छ अरे सपना देखेँ कि कपडा त धुन छ के अरे भन्ने सपना देखेँ। त्यसपछि जरक जुरुक उठेर आएँ। हजुरहरूलाई यस्तो हुन्छ कि नै कमेन्ट गरिदिनु होला होइन। केही कुरा गर्न छ भने त सपनामा याद हुन्छ कि नै, मतलब सपनामा आउँछ कि नै कमेन्ट गरिदिनु होला है। त्यो सपनामा आएर यो कपडा धुन आएको न तर नै आउँथेन यार। एउटा आज चाहिँ फेरि धान दाउने भन्नुभयो, फेरि बुटोल गरेर फेरि आउनु पर्ने जस्तो छ कि। अब चाहिँ भन्थ्यो गाडी ट्र्याक्टर आउँछ, अब को उठ्नु भए हुन्छ यार त्यति चाँडो यार, 5 बजी उठेर जानुपर्छ खेता, चिसो हुन्छ, ट्र्याक्टर अझै आएकै छैन। एउटा अब मुख धुप, त्यसपछि कपडा धुप। ए हेर्नु हरि मिठो देखियो क्या आज, त्यस्तो त्यता एउटा घाम लाग्यो एकदम मजाले, कुहिरो हुनुहुन्छ नि क्या एकदम हल्का हल्का थोरै लाग्यो कि, अझै एक महिना कुर्नुपर्छ, त्यसपछि त ठ्याप्प कुहिरो लाग्छ। यस वर्ष जाडो हुन्छ भने के अरे, let's see कतिको जाडो हुने रहेछ। जाडो पनि सायद त्यस्तो होला कि बर्खाको बेला पानी परेन, जाडोको बेला पनि जाडो हुन्न, अनि अलि पर गएपछि अलिक जाडो हुन्छ जस्तो लाग्छ। त्यो कुन अरे अब कार्तिक सुरु हुन्छ होइन, कार्तिक यो साउन असोज कार्तिक मङ्सिर पुस माघ र फागुनमा जाडो होला जस्तो छ, या चैत्र वैशाखमा जाडो होला जस्तो छ है गाइस। अरू कपडा धुँदैछु होइन, तर यो सम्झेँ कि अहिले त यो लाएर जानुपर्छ, त्यही भएर यसलाई चाहिँ सुकाइदिएँ, मजाले घाम लाग्छ। बा कति फोहोर हो यहाँ, हेर त मेकुरी फोहोर माकुराको जाल त्यहाँ पनि सुकियो। अझै यहाँ यत्रो कपडा छ, धुन अझै जुनी लाग्छ, तल तल पानी जमेको छैन, झन् यो पानीले गर्दा झन् कपडा निक्रेकै छैन क्या। तिमी चाहिँ म्यासले जाग निस्केको निस्के निस्केको निस्के निस्केको निस्के हैरान भएको छु यार। एक लट पखालेर राखेको त्यहाँ छ, यो पखालेर भइसक्यो, यसलाई सुकाइदिउँ। चाहिँ गाना इन्जोय गर्दै कपडा धुन्छु। हजुरहरू लाइक सेयर सब्सक्राइब गर्दा र इन्जोय गरिदिनुहोस्। अब न त्यसमा भ्रष्टाचार गर्न मिल्छ न त्यो बटन हुनलाई त युट्युब पनि त अमेरिकनै हो के अरे होइन, त्यसो भने म अमेरिकन दलाल भएर आश्चर्य लाग्छ यार मलाई। अमेरिकन दलाल त भएन म युट्युबमा भिडियो राख्दा। कुछ गलत हो रहा है भाइ मेरो साथ। जे भए पनि लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्। कस्तो कपडा धोएर चाहिँ एकदम मजाले भ्याइयो। पखालेको कपडा भइहाल्यो, अब त्यहाँ चाहिँ सुक्दैछ, यसलाई पनि सुकाइदिउँ, यसलाई फालिदिउँ। कति मजा आउँछ क्या यसरी फाल्न। स्वाहा चाहिँ एकदम मजाले सुको। पनि त काटेको सक्नु रहेछ क्या धान त गाई यार। तिहार सुरु हुने लगत्तै फेरि अझ एउटा सिजन सुरु भएको छ कि, त्यो चाहिँ धान काट्ने, धान ओसार्ने, धान दाउने सिजन सुरु भएको छ क्या। अझै म दोकान पछि अनि हरि भोक लाग्यो क्या, पहिला नुहाएर आएँ, अब चाहिँ भात खाऊँ होइन, त्यसपछि ट्र्याक्टर आउँछ, दिदीले फोन लिएर गएपछि ट्र्याक्टर आउने बित्तिकै फोन आउँछ, त्यसपछि जति खान्छु त्यति खान्छु, नत्र भने केही त्यसलाई ढाकेर राखिदिउँला। यहाँ मिक्स गरौँ अनि भात खाऊँ। हरि भोक लाग्यो, यत्तिकै गयो भने मैले त्यहाँ काम गर्नै सक्दैन, त्यही भएर छिटो छिटो भात खाएर अनि छिटो छिटो थ्रेसर लाउँछ। अनि त्यसपछि फेरि कता कता जान छ त्यता जान्दा। अनि आज चाहिँ छुट्टी भनौँ गाइस मेरो चाहिँ। ती मम्मी आज के भयो, आज के भयो खानुहुन्न र भात? मेरोको पनि मालुम नै दोस्तो। आज चाहिँ सोयाबिन छ है त गाइस, सोयाबिन मासुको याद दिँदै सोयाबिन चलाउँदै चाहिँ जाउन परेन, धान चाहिँ उठाउन जान पर्यो। त्यो घर त झालर लगाइसकेको छ, अझै झाडी छ है त्यता अगाडि। Look at guys, now we are entering in the forest, local forest. यति झाडी छ, यति झाडी छ, हेर्नु न कत्रा कत्रा अग्ला, मान्छेभन्दा अग्लो झाडी हाने अरे यस्तो झाडीमा। अघि नै त खङ्ग्रङ्गै परेको कि म त यार मुला सकी यस्तो झाडीमा। हेर्नु न, एउटा हातले त इम्पोसिबल छ गाइस। अब मोबाइल राख्छु है म। You can recognise कि कतिको झाडी छ यहाँ। एकछिन रोक्ने पनि मौतका खेल जस्तो छ, साँप स्वाट्ट आयो भने ल्याङ हुन्छ। ल है मम्मी, राम्ररी भयो है, यस्तो काम गरेर जस्तो गर्नु पऱ्यो नि।
ल यो उचाल त, तँ थाकेको छैनस् कि बाबुलाई, यो उचाल त। म यो पाखुरा हात दुख्यो कि मेरो उ गर्दाखेरि धान सुकाउँदा एक त हात दुखेको, त्यसै माथि आज एक्लै धान दुम्नु पऱ्यो। यसलाई उता सार्न, ए यो त फाटेको रहेछ है बाबु, अर्को ल्या, यो फाटे ह।
घुमी खाटे हिरो गाडी हुँदा खोजली, घुमी घाटे हिरो गाडी हुँदा खोजली, जब से चढल गई पाटिल मेरा हुँदा खोजली। ठुलो बोरामा भरौँ न, घुइँ घुइँ ती
उ गर के परातमा हालेर त्यसमा भर्छ, त्यसमा भर्दै गर।
सबैमा आधी आधी भरौँ के पहिला। झाडी पनि औडा झाडी हो र, जस्ट ल्याङ ल्याङ गर्दैछु म यहाँ।
त्यो उ लाउने हो कि
के हाते भाला
अँ ऊ हात टेकेर ल्याइदिने हो, किन्न धान काट्ने मेसिनमा हालिदिने हो।
मान्छेलाई मिसिन आएपछि कति झ्याउ गराइदियो है, काम गर्न अल्छी गर्ने, म जस्तो जाँगरिलो पो हुनुपर्छ। गाइस धान दाएर चाहिँ मम्मीले भ्याइसक्नु भयो त, मम्मीले मेरो चाहिँ उठाउनु काम लास्ट खेप थियो यता गएको। अब चाहिँ जामै त गाइस, चलो अब स्टार्ट गर्ने। अनि यसलाई यस्तरी धकेल्ने, चलो। यहाँ यस्तो ल्याङ गर्छ नि, अझ त्यहाँ खाल्टो रहेछ कि अझ बिच्चा बाटा यति ल्याङ हुन्छ लानलाई। अरे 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 भाइ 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 भाइ, अरे भाइ भाइ भाइ, अरे भाइ भाइ, यहाँ छिमेर न, यहाँ ऊ यहाँ हो क्या खाल्टो भएको, ऊ यहाँ खाल्टो नगए त यहाँबाट स्वाट्ट जान्थ्यो। अब यहाँ सुस्त सुस्त झराल्न पर्छ। यस्तो यस्तो बाटो यस्तो छ भने थाहा भए मलाई अलिक पावर बढाएर आउँथ्यो नि यार, ग्यारेजमा गएर तान्ने पावर के होइन र। अब चाहिँ जाम जस्तो हुन्छ त्यस्तो गरेर। घुमी खाटे धिरो गाडी होन्दा खोजली, घुमी खाटे धिरो गाडी होन्दा खोजली, जब से चढल बाटे। मम्मी ऊ त्यहाँ पुग्नु भयो क्या, एउटा हातले चलाएको छु यस्तोमा, एउटा हातले फोन। सही हो गाइज, I am the rider, घोडाको राइडर ल्याङ राइडर हो म त, ल्याङ। यहाँ चाहिँ ल्याएर राखियो, अझै त्यहाँ छ, यहाँबाट झिकेर अझै त्यता भित्र मिलाउने हो मेरा बा। दाउन पर्छ भनेको धान ठ्याक्क बुटोल गएर अब चाहिँ दाएर भ्याइसक्नु भयो रहेछ। चामल धान मात्र ओसार्नु पऱ्यो। मोमो खाऊँ न आज। कफी लिन गएको सबै रातो ढक्कन बेला पाइयो, कतै पनि पाइएन। हेर त कालो कोट यहाँनिर त। अनि कफी पाइएन, मोमो लिएर आएँ। कुन हो?
खै थाहा
ए उस बम, बुलेट बम, बिग बुलेट हो कि यो चाहिँ। ल happy Diwali, happy Diwali, happy Diwali, happy Diwali. ए दिवाली खै त फुस्क्यो त तेरो बम, त जस्तै फुस्किरहेछ यार। ला त भाग्न पनि पाउन्नस्। ला हाइट किन भागे हौ र, भित्र भागे छैन यार भाइ, के भन्ने यार, बलेकै छैन त्यसै डरा छ बे यो मुला। खै ला म बालिदिन्छु।
देखिन्न केही पनि अनि साह्रै औजारमा
यहाँ बले कि मेरो लाइटर खै म चलाइ
साह्रै होइन।
बोटको लिएर आएको क्या यो बोटको।
हँ होइन, गोठको पोटको भित्रको सधैँभर नि।
घर चाहिँ झिलिमिली जोडिसकेको छ, फिस्टले बालिसक्यो। अनि यहाँ चाहिँ अघि नै सुकेको थिएन, यहाँ ठेसर लाउनु हो पुरै धुलै धुलो भयो होला यार। तलको कपडा पुरै धुलो धुलो भएको छ, यसमा चाहिँ अलि मास्तिरसम्म आउनु सकेर हिँड्छन्। यहाँ झिलिमिली ला भन्दै हुनुहुन्थ्यो, यो लाइटले जस्तो झिलिमिली गरेर के पाल्न पऱ्यो। र यहाँ कमिलाले हेर्न फेरि कस्तो दुःख दिन्छन् कि यार यो कमिला मुला सागहरूले। बल्दैन यता बाल्ली हो होइन। यहाँ हेर्नु न, सलाई एउटा काटी होइनन् कि राम्रा, एउटा होइनन् कि, एउटा बल्ल बल्ल भेटियो, अरू त कुनै नि एउटा पनि काम नलाग्ने छन्। यत्र सलाई मध्ये एउटा मात्र बल हो के। तो अब यो बोराभित्र राख्न छ, यो राख्ने कहाँ हो, बोरा राखेपछि ल्याङ छ गाइस। अब भ्लग पनि एन्ड गरिदिउँ। मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्, नत्र नगरिदिनुहोस्। Bye bye, tata, see you next.